ए 8 पास गर्यो हलो छोड्यो, 10 पास गर्यो गाउँ, 8 पास गर्यो हलो छोड्यो, 10 पास गर्यो गाउँ, डिग्री गर्यो गयो खाडी चलायो गाडी। लोग्ने उता अरबको खाडीमा, स्वास्नी यता अर्कैको गाडीमा। हे कुद्यो नि बेपत्ता, हे कुद्यो नि बेपत्ता, 3 वर्षमा घर आउँदा बुढी लापत्ता। यस्तो पनि गीत हुन्छ, यस्तो पनि गीत हुन्छ। यस्ता गीत गाउनेको त टाउकोमा कपाल खर, त्यहाँ चारपटा मोटर सुँगुरो पाटो पेरुङ्गो भन्दा डाँडो कटाउनु पर्ने गीत भने त यस्तो हुनुपर्छ। हे धुलो पनि के साह्रो उडेको देखिन्न भाइ, अघि बस गुडेको हिँड्ने गाह्रो भो, हिँड्ने गाह्रो भो हजुर हिँड्ने गाह्रो भो, काठमाडौँको धुलोले आफ्नै बुढी चिन्ने गाह्रो भो। न त सडक ठुलो छ है बाटैभरि धुलो छ, न त सडक ठुलो छ है बाटैभरि धुलो छ, यसरी त जनतालाई हिँड्ने गाह्रो भो। हुन त आज होली हो, हामी काठमाडौँवासीले हरेक दिन होली खेलिरहेको छौँ धुलोको। हरेक दिन बेलुका घर पुग्दा सोहनले चिन्दिन, कुचोले हानेर धुलो टोकेको पर्ने अवस्था छ। त्यसैले यो विकास गर्न नचाहने जसले नेतृत्वमा बस्ने मान्छेले एकचोटि सराप्छु हुन्छ, पटक्क त्यसका नली खुट्टो भाँचेर त्यसका कन्जिरेको रौँ नुडे पारेर त्यसलाई सुँगुरको पाटो पेरुङ्गोमा हालेर डाँडो घटाउनु पर्ने। अब 2075 साल जेठ 11 गते झमक बहादुर रिलिज हुँदैछ। झमक बहादुरको हिरो मै हो भनेर भनिहाल्न मिल्दैन, हिरो अर्कै हुनुहुन्छ, कमेडी मैले गरेको छु। यहाँहरूले झमक बहादुरलाई हेर्नुहुन्छ भन्ने आश लिएको छु। यदि हेर्नु भएन भने तपाईँहरूको कपाल खरेर डाँडो कटाउँछु भनेर भन्छ भनेवाला त्यो भन्नेवाला छैन। तपाईँहरू बुझकी हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, नेपाली कला संस्कृति नेपाली चलचित्रलाई माया गर्नुहुन्छ। यहाँहरू 2075 साल जेठ 11 गते हलमा आएर नेपाली फिल्म झमक बहादुर हेर्नुहुन्छ भन्ने पूर्ण विश्वासका साथ यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, ह्याप्पी होली।
धेरै धेरै धन्यवाद छ झमक बहादुरको टिम।
नमस्ते, म साम्राज्ञी राज्यलक्ष्मी शाह अनि तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल टीभी।
आजको अब विशेष भन्दा पनि महाविशेष रह्यो होइन। आज हामीले करिब करिब 5-7 ठाउँ पर्फर्मेन्स दियौँ होइन, झमकबहादुरको तर्फबाट, झमकबहादुरको टिमको तर्फबाट। अब तपाईँहरूले हाम्रो झमकबहादुरको फिल्मको हिरोइन देखिहाल्नुभयो होइन,
सेकेन्ड हिरो
हिरोनीको यो चस्मा खोले अलि राम्रो देखिन्थ्यो,
खोलिदिउँ?
भने उसलाई चस्मा लाउँदै चाहिँ राम्रो देखिरहेको छु मैले। मेरो हिरोको चस्मा त 80 रुपियाँको हो,
हिरोको पनि चस्मा निकाले।
होइन होइन, खोलिदिउँ खोलिदिउँ।
हजुर, बसरमा किनेको अस्ति।
अनि यो 80 रुपियाँको चस्मा खोल्न मिल्दैन क्या। अब महँगो चस्मा भए जोगाउन खोल्ने हो होइन, यो चाहिँ 180 रुपियाँको चस्मा लगाइराख्नको लागि हो यो खास।
होइन, खोलेको राम्रो। ठिकै छ, मेरो चाहिँ अलिक महँगो महँगै पऱ्यो क्या, यसो नलगाउँ।
अब
मलाई दिनु के भयो ल।
के अरे के छ भने हाम्रो झमकबहादुर फिल्मको विषयमा चाहिँ झमकबहादुर फिल्म एउटा चाहिँ काठमाडौँमा बसेको जुन सुकुम्बासी बस्ती छ
यसो पक्रिराख्नु।
हजुर,
अनि एउटा सुकुम्बासीहरूको कथा हो यो। सुकुम्बासीहरूलाई अहिले कतिसम्म सुकुम्बासीहरू पीडामा छन् होइन, उनीहरू कुन हदसम्म उनीहरूलाई समस्या छ भन्ने उनीहरूकै समस्याको विषयमा बनाइएको फिल्म छ। तर हिरोनी हेरेर तपाईँहरूलाई लाग्दैन कि यो झमकबहादुर फिल्म सुकुम्बासीहरूको चाहिँ फिल्म होला भन्ने, किनकि उसको अहिले गेटअप हेर्नु बाबा के गर्नु, म न अहिले सरापेर कुकुरको लडाइँ जस्तो भइसक्यो।
हिरोइनलाई उचाल्न सक्नुहुन्छ, उचाल्नु न एकचोटि।
यिनका तिग्रा, यिनका पट्टु हेर, यो जाडोमा अहिलेसम्म यो अब फागुनको चिसचिसै छ काठमाडौँ, यो फागुनको जाडोमा सर्वाङ्ग भएर त्यो तिग्रा देखेर आएकी छिन्।
होइन,
यिनका तिग्रा पटपट्टि फुटेर गोरुको काँध जस्तो भएर त्यो मलम लाउँदा पनि ठिक नभएर, लोसन लाउँदा पनि ठिक नभएर पटपट्टि फुटेर घाउ भएर तिमीलाई मान्द्रो बेर गुन्द्री बेर हिँड्नु पर्छ।
यति नै, अरू पनि भनौँ न।
नाम मात्रै सरापे भनेको सराप्ने नै हो।
अब अरू के सोध्नु?
होइन, अरू पनि भनौँ न।
वास्तवमा मान्छे के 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 गरेर हिट हुन्छन् होइन, म चाहिँ सरापेरै हिट भएँ।
हजुर,
अस्ति भर्खर मलेसिया गएँ होइन, प्लिज सरापे सर तपाईँ मलेसिया सराप्न आइदिनु पऱ्यो भने होइन, तर बेपत्ता तिनीहरूको तालुको रौँ निकेर सराप्ने गर्छन् होइन, मेरो कामै सराप्ने।
हजुर।
अब केही समय पछाडि फेरि आशीर्वादै भन्ने एउटा क्यारेक्टर लिएर आउँदैछु, त्यो चाहिँ सब फेरि आशीर्वाद दिइराख्ने हो। यो झमकबहादुर भन्ने फिल्म सुपरहिट भएर पैसा कमाएर हाम्रो मीन कुमार तामाङ प्रोड्युसर धनी भएर 5 तलाको बिल्डिङ बनाएर पैसै पैसाको गुन्द्रीमा सुतेर फेरि त्यो सुनका हातभरि औँठी ल्याएर भुवन कटुवाललाई गर्दनमा सुनको सिक्री किनिदिएर डाइरेक्टरलाई किनिदिएर हामी कलाकारलाई एउटा कार किनिदियोस्।
दिन्छौँ हामी।
हामी दिन्छौँ, त्यो टाइपको हो।
मान्छे मात्रै सरापे होइन क्या, उहाँको अनुहार पनि सरापेको जस्तो भइसक्यो क्या अहिले त।
तपाईँको रोल चाहिँ कस्तो छ?
होइन एक्चुअली कस्तो भने अब चाहिँ खासमा म काठमाडौँ छिरेको चाहिँ हिरो बन्नलाई हो होइन।
सराप्दा सराप्दा अनुहारै सरापे भइसक्यो अब त।
अब मलाई लाग्थ्यो आफैलाई, अब आदरणीय श्रीकृष्ण श्रेष्ठ दाई गीतहरू जानुभयो होइन, उहाँको गीतहरूमा डान्स गर्ने अनि उहाँको चाहिँ क्यारिकेचरहरू गर्ने गर्थेँ म जिल्लामा हुँदा। लाग्थ्यो म श्रीकृष्ण श्रेष्ठ नै हुँ, म काठमाडौँबाट हिरै बन्छु भनेर आएको खासमा। यहाँ एक दिन कला केन्द्रमा गएर यसो अनुहार हेरेर त ऐनामा राम्रोसँग हेरेर त ठ्याक्क गोरु के को हिरो हुने अनुहार हुन्थ्यो। कमेडी गर्ने रहेछ भने त्यहाँ कमेडीमा लाग्यो। तर अहिले पछिल्लो टाइम के भइरहेछ भने अनुहार हिरो भन्न अनुहार चाहिँदो रहेछ, जस्तो पनि हिरो हुँदो रहेछन् होइन। भनौँ भने एक्टिङले हिरो हुने रहेछ। अब एक्टिङ बबाल दिँदैछु। अब
हिरोइनलाई नि बोक्नु पर्छ, खोइ त हिरोइनलाई बोकेकै देखिएन।
धमकबहादुर हिरै हो।
धमबहादुरमा त अरू को छ त हिरो? धमबहादुरको मेन हिरो म हो भन्न भन्दा यिनले पत्याउँदैन क्या, फेरि हिरो नि उनी हुनु होइन, उनले पत्याउँदैन नि। धमबहादुरको मेन हिरो हाम्रो चाहिँ के अरे नाम पनि बिर्सिन्छु, यो भाइ हाम्रो सानो फुच्चे भाइ चाहिँ अनुविक्रम साई, हाम्रो फिल्मको हिरो अनुविक्रम साई हो होइन। अनि हिरोनी उहाँ हो, सेकेन्ड हिरो चाहिँ मै हो। तर फिल्ममा हामी हिरो र हिरोइनको भेट हुँदैन।
हुँदैन,
अहिले मात्र यसरी झ्याप्प अँगालो मारेर फिल्ममा पाए म कसरी अँगालो मार्थेँ होला।
आज धोको मेट्नु नि त। ल
त्यति चाहिँ होइन होला, त्यति चाहिँ होइन कि।
आज ल उचाले हेर्नु न।
उचालेर उचालेर देखाउनु न। ल
एकचोटि ल सबैले ताली पड्काउनु, म हिरोइनलाई उचाल्न सक्छु सक्दिनँ, प्र्याक्टिस त गर्नु पऱ्यो नि।
ल ल ल ल ल ल ल ल ल
यस्तै आउनुपर्छ हिरो हिरोइन उड्नु, तिमी उता उडेर यता यता फर्क न, उडेर।
एक्सन। ओ
ह्याप्पी होली,
अनि
दर्शक नमस्कार।
हिरोनीले हिरोलाई उचालेको नि हेरौँ न। ल
हिरोइनलाई उचाल्नु सक्दिनँ,
उचाल्न सक्नु सक्दैन हिरोइनले?
हेरौँ न, ल हेरौँ न।
सक्दिनन्, सक्छ तर
ट्राई गरी हेरौँ न।
कानो गयो बिचरा भरे अब ढाड दुखेर उल्कै हुन्छ मलाई। ल यति भन्दै के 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 ए हिरोइनको रोल कस्तो छ
अनि सुधाराज कस्तो छ रोल? हिरोइनीको चाहिँ रोल कस्तो छ?
मेरो रोल चाहिँ एउटा डान्स बारमा नाच्ने केटीको छ, डान्स बारमा नाच्ने
डान्स बारमा? ए म मेरो भेट भएको छैन फेरि उहाँसँग फिल्ममा भेट भएको छैन, त्यही भएर सोधेँ।
होइन। त्यही भएर त
अनि गीतमा सँगै नाचेको होइन?
आमैले भन्थे गीतमा अनि नाच्न को गएको त अनि त्यही होइन त,
त्यति बेर पनि कहाँ झलक झुलक देखाएको जस्तो लाग्यो मलाई।
होइन। पछि पछि लागेर हिँड्ने उहाँ नै हो फेरि, थाहा छ? त्यहाँ त पुरा नाचिरहेको बेलामा पछि पछि लागेर यताउति हिँड्ने उहाँ नै हो फेरि।
उहाँको रोल चाहिँ खासमा के फिल्ममा एउटा डान्स बारमा नाच्ने केटीको रोल रहेछ। यो भिलेन हिरोनी भने उहाँलाई भन्छन् भिलेन हिरोनी, भिलेनको रोल गर्ने त्यो पनि छ होइन।
पछि पछि पनि छ छ
त्यही भएर सम्पूर्ण फिल्म हेर्नको लागि, सम्पूर्ण फिल्मको जानकारी लिनको लागि यहाँ त अब 2075 साल जेठ 11 गते हलमा आउनै पर्छ होइन।
जेठ 11 गते जसरी पनि
यति ठुलो नाक भएको मान्छे पनि हिरो हुँदो रहेछ भन्ने विश्वास गर्नु त हलमा आउनु पर्यो।
कपाल
खासमा मेरो यो नाक लामो हुनुको कारण अर्को एउटा के छ भने हाम्रो आमाले जन्मेपछि मेरो बाबु गणेश हो जस्तो भनेर तानेको ताने तेल लाएर तानेको ताने तान्दा ताने नाक त फुत्तै माथि आइहाल्यो। त्यही भएर यो नाक यति भएको। अब यो नाकै मान्छे पनि हिरो हुँदो रहेछ भन्ने कुरो चाहिँ तपाईँहरू हलमा आएर फिल्म हेर्नै पर्छ।
पर्छ
अनि हिरोइनलाई के भन्नुहुन्छ तपाईँ लास्टमा?
हिरोइनलाई त के भन्दिनँ, खासमा यो फिल्ममा हिरोइनलाई किस दिने सिन थियो होइन, यही मेरो नाकको कारणले किस कटाएको, किनभने यो नाक गरेर पहिला ओठभन्दा पहिला नाक गरेर ठोकिने होइन, यो ओठभन्दा पहिला नाक गरेर ठोकिने,
अहिले दिनु न, अहिले एउटा
अहिले त दिनु मिल्दैन
अहिले दिएर हेरौँ न।
नाक गरेर ठोकिने, त्यही भएर चाहिँ किस हटाइदियो, किनभने नाकै पहिला जान्छ मुख जाँदैन नि किन जानु भनेर किसो सिन हटाइदियो होइन। खासमा मेरो बिहे भएको छैन, बिहे नहुनुको कारण पनि यही नाक हो। तिनचोटि केटी हेर्न गयो, यही नाकको कारणले रिजेक्ट गर्थ्यो केटीहरूले। चौथोचोटि जाँदा बल्ल बल्ल एउटा केटीले मन पराएको थिएँ, स्वयम्वरको बेलामा केटीले मजाले फन्को मारेर स्वयम्वर गरिदिन्, त्यस पछाडि बिरले आएर ट्याक्क बेहुलालाई यसरी माला लाउँछु भन्दा त मेरो नाकमा छोडेर केटी 1 किलोमिटर पर गएर बजारिन्।
उहाँलाई नाच्छु
त्यसपछि त्यो बिहे पनि खतम हो। अहिलेसम्म बिहे भएको छैन, कुमार केटो छ, कोही हुनुहुन्छ भने नाक
अनि हिरोइनीसँग अफियर छ भन्ने सुनेको थिएँ त, हिरोइनसँग अफियर छ भन्ने सुनेको थिएँ त।
हिरोनीलाई बिहे गरे भइहाल्यो नि।
अब हल्का फुल्का त भइहाल्छ नि, के त्यो कुन ठुलो कुरो भयो र होइन। अहिलेको जमानामा हिरो र हिरोइनको अफेयर चल्नु भनेको त होइन।
त्यो चाहिँ होइन कि अहिले
यसो के हातमा त लथी केटी त पुरै दिन्थ्यो त, के हो।
ल
कहाँ दिन्छ?
ल
लास्टमा के भन्न चाहन्छु दर्शकहरूलाई दुवैजनाको तर्फबाट?
अब लास्टमा त अब हामी सबैले, हामीले मात्रै होइन, फिल्म बनाउनेहरू फिल्म खेल्नेहरूले भन्ने एउटै कुरा हो, प्लिज हलसम्म आइदिनु होला, कृपया तपाईँहरू हलसम्म आइदिनु होला।
कृपया कृपया
यदि तपाईँहरूले यो फिल्म छुटाउनु भयो भने तपाईँहरू पछुताउनु हुनेछ भनेर भन्छन्, तर हामी त्यो भन्नेवाला छैनौँ, पछुताउनुहुन्छ भनेर भन्नेवाला छैनौँ है। अब तपाईँ हलसम्म आइदिनु होला, फिल्म हेरिदिनु होला होइन, माया गरिदिनु होला होइन।
माया गरिदिनु होला,
हामी हाम्रो फिल्म यस्तो छ पछुताउनु पर्ला भन्दैनौँ, फिल्म नेपाली फिल्म त्यही नै हो होइन, तर एउटा समग्रमा राम्रो कमेडी फिल्म बनाएको छ। यहाँहरू आइदिनु होला, हलसम्म आएर हाम्रो फिल्म हेरिदिनु होला, हामीलाई मन पराइदिनु होला।
जेठ 11 गते माया गरिदिनु होला।
यदि यहाँ मन माया गरिदिएर हाम्रो फिल्ममा हिट बनाउनु भने त्यस पछाडि त फिल्मको वर्षै लगाइदिन्छु नि म, वर्ष।
वर्ष वर्षै पछि वर्षै वर्ष।
हस् त यति भन्दै म लगायत मेरो प्यारी प्यारी हाम्रो ठाउँमा हिरोनी सुजाता थापालाई हक गर्दै हामी छुट्टिन्छ। हस् त नमस्कार, ह्याप्पी होली, ह्याप्पी होली।
नमस्कार अनि ह्याप्पी होली सबैजनालाई।
के लभ you all के पनि भन्छ नि इङ्ग्लिसमा।
लभ you all भन्दैन भन नि त्यो पनि।
ल बाई।
ल बाई।
तर निर्देशक दुईजना सँगै हुनुहुन्छ। दिनभरि यहाँ होलीको लागि घुम्नुभयो, कस्तो पाउनुभयो झमक बहादुर?
होइन, हामीले झमक बहादुरको लागि चाहिँ हामी आज 10-12 ठाउँ 4-5 ठाउँै हामीले घुमिराखेका छौँ।
हजुर।
एकदमै माहौल राम्रो भइरहेको छ। हाम्रो प्रोड्युसर साहब पनि आज एकदम खुसी भएर नाचेर हिरो पनि नायक पनि एकदम मजाले प्रोग्रामहरू राम्रो भयो, सक्सेस भएर हामीले जुन किसिमले सोचेको थियौँ त्यही अनुसारले काम गरेर पाउँदाखेरि आज एकदमै खुसी लागिरहेको छ। र दर्शकहरूको पनि एकदमै हामीले झमक बहादुरको लागि एकदमै साथ पाइरहेको छौँ। किन भन्नु,
एकदम अभियसली।
विशेष गरेर यो एउटा गीत चाहिँ तपाईँहरूको हिट भइसकेको छ होइन, आमैले भन्थिन् धाराको पानी, त्यसको धेरै नचाउनु भयो त्यो गीतमा दर्शकहरू।
त्यही त आज त हामी त एउटा के भनौँ अचम्मै लाग्यो होइन।
हामीले त सोचेको पनि थिएन यतिको दर्शक हुनुहुन्छ होला भनेर होइन।
हजुर हजुर।
तर समग्र फिल्ममा हाम्रो क्राउडहरूले चाहिँ सम्पूर्ण क्राउडहरूले फिल्मको गीत चाहिँ आमैले भन्थे धाराको पानी गीत चाहिँ सबैले सुनिसक्नु भएको रहेछ र दर्शकहरूको एकदमै भरपुर मात्रामा साथ पाएको छ।
जस अब जेठ 11 गते झमक बहादुर आउँदैछ होइन,
2075 साल जेठ 11,
2075 साल भनेको आउँदैछ।
धेरै टाइमै छैन।
जस अब धेरै आज दर्शकहरूको माया पाउनुभयो होइन, जेठ 11 त अझै लामो समय छ होइन, अब प्रतीक्षा पनि तपाईँहरूलाई 2 महिना बढी छ होइन, त्यो कस्तो पाउनुभयो अब समग्रमा 11वटा कार्यक्रमहरू घुम्दा?
जुन हामीले आज 11 ठाउँमा हामी काठमाडौँ भ्याली घुमियो, जुन हामी हरेक लाइभ प्रोग्राममा त्यहाँनिर इन्भल्भ भयौँ, जुन हामीले एउटा गीतको ट्र्याक मात्र भनौँ इन्भल्भ गर्दा उहाँको जुन गीतको एउटा ट्र्याक बजाउँदै जुन गाउनुभन्दा पनि अगाडि जुन दर्शकहरूले चाहिँ पहिले गाइदिँदाखेरि चाहिँ हामी आफै
एकदम एक्साइटेड भएर खुसी भइरहेका छौँ होइन। अब अर्को कुरो चाहिँ फेरि हामीले झमक बहादुरको आमैले भन्थे धाराको पानी गीत मात्रै राम्रो होइन, अब हामी केही समयपछि ट्रेलर पनि लन्च गर्दैछौँ होइन।
हजुर।
अझै हामीले जुन कमी कमजोरी भन्नाले पनि यो अझ राम्रो किसिमको दर्शकहरूलाई हामीले ट्रेलर हेरिसकेपछि अझ साथ पाउनेछौँ र हाम्रो लभ सङ पनि रिलिज गर्दैछौँ। अब लभ सङबाट पनि होइन, लभ सङबाट पनि एकदमै दर्शकहरू साथ पाउनेछौँ, किनकि हाम्रो सम्पूर्ण इन्टायर टिमले चाहिँ एकजना मात्रै म डाइरेक्टर भएर मैले मात्रै बनाएको फिल्म भन्ने होइन कि सम्पूर्ण कलाकारदेखि लिएर टेक्निसियनदेखि लिएर एउटा स्पोर्ट बोयदेखि लिएर सबैजनाले टिमैले मजाले काम गरेको भएर एकदमै हामी सक्सेस हुन्छौँ। र हाम्रो फिल्मको ट्रेलर, टिजर, त्यसपछि गीत आइसकेपछि अझ लभ सङहरू आइसकेपछि अझ दर्शकहरूले चाहिँ साथ दिनुहुनेछ भन्ने हामीले विश्वास लागेको छ। र गीतमा र उहाँले पनि अभिनय गर्नुभएको छ फिल्ममा होइन, उहाँले धेरै राम्रो अभिनय गर्नुभएको छ। उहाँ प्रोड्युसर मात्रै होइन, एउटा कलाकार पनि हो है। उहाँले कलाकार हुँदाखेरि उहाँले मलाई एउटा जुन मौका दिनुभयो भनौँ न, कुनै सर्ट कुनै सिनमा कहीँ पनि कम्प्रोमाइज नगरिकन आफ्नो हिसाबले काम गर्न पाएँ, त्यसैमा एकदमै खुसी लागिरहेको छ कि।
हामीले पनि देख्यौँ तपाईँहरूको सम्पूर्ण युनिट हुनुहुन्थ्यो होइन, अब जेठ 11मा दर्शकहरूले झमक बहादुर चाहिँ किन हेर्ने त?
किन हेर्ने
यो त प्रश्न हजुरलाई थाहा छ, किन हेर्ने भनेर होइन।
के छ विशेष झमक बहादुरमा?
होइन, विशेषता चाहिँ दर्शकहरूले एकदमै फिल्म हेर्ने भने इन्टरटेनमेन्टको लागि हो।
हजुर।
इन्टरटेनमेन्ट एकदम भरपुर छ, रमाइलो छ। हाम्रो कमेडी बेसको, एक्सन कमेडी बेसको फिल्म भएको हुनाले एकदमै इन्टरटेनमेन्ट छ र समाजमा रहेको केही एउटा सानो म्यासेज पनि हामीले दिएको छौँ होइन। म्यासेज चाहिँ अब यो लिने भनेर त त्यो दर्शकहरूले पनि बुझ्नुहुनेछ, तर फिल्म हेर्नको लागि चाहिँ हामीले एउटा सब्जेक्ट उठाएको छौँ। त्यो सब्जेक्टमा हामीले सम्पूर्ण न्याय गरेर दर्शकहरूलाई भरपुर मात्रामा इन्टरटेनमेन्ट गर्ने भएको हुनाले सिर्फ तपाईँहरूले सोचेर आउनुहोस् कि इन्टरटेनमेन्ट गर्नको लागि सोचेर आउनुहोस् र केही कुरा सिकेर जानुहोस् भन्न चाहन्छु। त्यसको लागि हेर्ने हो।
र त्यसमा आज हाम्रो आमैले भन्थे धाराको पानी कति मिठो गाना होइन,
त्यो त पुरानो पुरानो गीतलाई हामीले रिमिक्स गरेको हो।
सबै त्यस्तै लभ सङ छ हाम्रो, अहिलेसम्म कसैले पनि भनौँ न सुन्नु भएन, एउटा टुक्क भनौँ न त होइन।
भन्नु गिराउनु न हजुर, जस्तो
है
ल नायकको स्वरबाट जाओस् न त, म भन्दा पनि नायकको स्वरबाट जाओस् ल।
जस्तो जानु दुईजना ल, डाइरेक्टर र उसको ल ल ल।
मृगनयनी तिम्रो आँखामा हराउन पाऊँ, यो टाइपको गाना छैन, बढी चाहिँ नबोलाउँ।
एकदमै राम्रो छ, गीत पनि राम्रो छ अनि समग्र फिल्म पनि राम्रो छ। हामीले कुनै ठाउँमा कम्प्रोमाइज नगरिकन काम गरेको हुनाले दर्शकहरूले फुल रूपमा इन्टरटेनमेन्ट गरेर फिल्म हेर्ने भएको हुनाले उहाँहरूलाई हलमा आएर फिल्म हेरिदिनु चेष्टा गरेर भन्न चाहन्छु।
अन्त्यमा केही भन्नु छ?
अन्त्यमा समग्र नेपाली फिल्म इन्डस्ट्रीलाई होइन, त्यही नै हो, हामी एउटा मेकरहरूले भन्ने त मेरो मात्रै फिल्म हिट होस्, मैले मात्रै फिल्म बनाउँ भन्दा पनि सम्पूर्ण फिल्म नेपाली फिल्मलाई हामीले थोरै बजेटमा हलिउड बलिउडसँग हामीले कम्पिटिसन गरिरहेका छौँ। हाम्रो सानो मार्केट छ, तर पनि हामीले फिल्महरू बनाइरहेका छौँ। पक्कै पनि दर्शकहरूलाई साथ र सहयोग पाउँछौँ भन्ने आशाले गर्दाखेरि हामीले फिल्म बनाएको। तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्छौँ हामी।
र अन्तिममा म के भन्न चाहन्छु भने यो 2075 जेठ 11 गते काठमाडौँ अधिराज्यभर झमकबहादुर प्रदर्शन हुँदैछ, नेपाल अधिराज्यभर।
नेपाल अधिराज्यभर
हामी मेकरहरूले पनि एक आपसमा तैछाट मैछाट गरेर फिल्म नजुधैकन सहकार्य गरेर अगाडि बढौँ, म यही भन्न चाहन्छु।
होइन, अब हामीले रिलिज डेट घोषणा गरेको छ, पक्कै पनि हामी रिलिज गर्छौँ। अब अरू साथीहरू आउँदै हुनु ठिकै छ, हामी सबैजनाले समग्रमा मिलेर काम गरेर जाउँ भन्ने कुरा हो हाम्रो। यति भन्दै हुन्छ। होली विशेष कार्यक्रम कस्तो रह्यो?
होली विशेषको कुरा गर्दा आज निकै नै रमाइलो भयो। सायद यो जीवनकै एउटा अविस्मरणीय क्षण हुनेछ। चलचित्र झमक बहादुरले जुन एउटा अर्गनाइज गरेको एउटा होली विशेष कार्यक्रम थियो, यसले एकदमै आनन्दित तुल्यायो र हामीलाई पनि खुसी लाग्यो। एउटा राम्रो आफ्नो एउटा पर्फर्मेन्स दिन पाइयो। मलाई चाहिँ खुसी लागेको छ। अब गायिकाज्यूलाई कस्तो लाग्छ उहाँबाटै।
रमाइलो भयो। लाइफको पहिलो होली हो यो मेरो। पहिला पनि खेल्थ्यो तर यस्तो रमाइलो चाहिँ हुँदैन थियो। र आज झमकबहादुर टिमले जुन हामीलाई यो अवसर दिनुभयो, उहाँहरूसँग रमाइलो गर्न पाइयो, आफ्नो पर्फर्मेन्सहरू देखाउन पाइयो, प्रस्तुत गर्न पाइयो। खुसी लागिरहेछ झमकबहादुर टिमलाई पनि, अनि धन्यवाद पनि भन्दैछु म।
अनि गीतको कस्तो रिभ्यू कस्तो आइरहेको छ तपाईँहरूको?
अब राम्रै गर्नुभएको छ,
गीतको बारेमा भन्नुपर्दा अब यो गीत एकदमै बबालै हिट भएको देखियो होइन। जुन हामीले स्टेजमा गाउँदा जति पनि त्यहाँ दर्शकहरू हुनुहुन्थ्यो सबको मुखबाट सुन्न पाइयो र सबले नाचेको देख्न पाइयो। मेरो लागि योभन्दा ठुलो कुरोहरू केही हुन सक्दैन।
अनि तपाईँ त यो फिल्मको सङ्गीतकार पनि, अरू गीतहरू कस्तो छ के छ?
अरू गीतहरू पनि त्यत्तिकै सुन्दर र अब राम्रा छन् होइन। यो एउटा रिमिक्स, एउटा डिजे टाइपको गाना भएको भएर आमैले भन्थे धाराको पानी जुन आज हामीले धेरै ठाउँमा गायौँ, त्यो एउटा हाम्रो पुरानो गीत पनि हो होइन। यो अहिले नयाँ भर्सनमा आयो। त्यो पहिलाको जमानामा त्यति बेला त्यो नयाँ थियो भने अहिलेको जेनेरेसनलाई मनपर्ने तरिकाले हामीले यो बनाएका थियौँ। मैले रिमिक्स गरेका थिएँ। झमक बहादुर टिमलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति उहाँहरूले मलाई विश्वास गरेर यो काम दिनुभयो, मैले आफ्नो तर्फबाट भरपुर दिने कोसिस गरेका थिएँ र आज त्यो देख्न पनि पाएँ। एउटा पब्लिकहरूको अगाडि गएर सिधै मैले त्यो सुन्न पाएँ, उहाँहरू रमाएको देख्न पाएँ। मलाई एकदमै खुसी लाग्यो। म आफूमा एउटा सौभाग्यशाली फिल गरिरहेको छु।
कविताजीलाई चाहिँ कस्तो लागिरहेको छ? गीत हिट भएर खुसी हुनुहुन्छ या कस्तो छ?
एकदमै खुसी छु। मैले जे होस् मलाई आफ्नो स्वर भर्न दिनुभएकोमा धन्यवाद भन्दछु। म त्यति धेरै बोल्दिनँ है, सबै सबै उम्सुमान सरले भनिसक्नु
अनि लास्टमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, नेपाली चलचित्रलाई, नेपाली गीत सङ्गीतलाई माया गरिदिने दर्शक श्रोताहरूलाई म यही भन्न चाहन्छु, सधैँ नेपाली चलचित्रलाई, नेपाली गीत सङ्गीतलाई माया गरौँ र जेठ 11 गते चलचित्र झमक बहादुर हेर्न जाउँ।
कविताजी के भन्न चाहनुहुन्छ लास्ट?
जेठ 11 गते यो चलचित्र झमकबहादुरलाई हेरेर माया गरिदिनु होला, साथ सहयोग गरिदिनु होला भन्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध गर्दछु।
धन्यवाद, thank you.
सक्यो?
ल अब के तपाईँहरूको होली विशेष कार्यक्रम कस्तो रह्यो? होली विशेष कार्यक्रम कस्तो रह्यो?
आजको होली विशेष कार्यक्रम चाहिँ एकदमै राम्रो बवाल भयो आज चाहिँ।
तपाईँले आमैले भन्छ धाराको पानीमा नृत्य निर्देशन र कलाकार पनि भएर अभिनय गर्नुभएको छ, कस्तो छ समग्रमा गीतको रिभ्यू कस्तो आइरहेको छ?
त्यस अहिलेसम्म राम्रै देख्न पाइयो। ठाउँ ठाउँमा अब आज प्रोग्राम गर्दाखेरि पनि प्रायः सबैले सुनेको रहेछ, हेरेको रहेछ होइन। अब गाना पर्फर्म गर्दाखेरि पनि अब स्टेजमा सबै दर्शकहरू नाच्नुभयो, झुम्नुभयो, जस एकदम आज म खुसी छु। जस मैले गरेको काम पनि राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ है।
तपाईँको फिल्ममा चाहिँ कस्तो किसिमको रोल छ?
यसमा चाहिँ मेरो कस्तो भन्दाखेरि एउटा सेरे को क्यारेक्टर एउटा जो हाम्रो झमकबहादुरको भिनाजु म चाहिँ मेरो सालो चाहिँ झमकबहादुर भनौँ न, जस कमेडी भनौँ न, कमेडी प्लस एक्सन मुभी हो यो, जस राम्रै भयो त।
अनि तपाईँको यो फिल्ममा कस्तो किसिमको रोल रहेको छ?
मेरो भन्नुपर्दा चाहिँ मेरो बिजनेसम्यानको रोल छ, त्यसमा चाहिँ मेरो चाहिँ घर जग्गाको कारोबारमा मैले अगाडि बढाइरहेको हुन्छु भने कसरी हुन्छ त्यो जग्गा चाहिँ अरूको चाहिँ मैले खोज्न खोजिरहेको हुन्छु कमेडी बेसमा।
ए अनि तपाईँहरूको समग्रमा फिल्म कस्तो, दर्शकहरूले कस्तो अपेक्षा गरेका छन्, कस्तो रिभ्यू आइरहेको छ फिल्मको विषयमा?
झमक बहादुर अहिलेसम्म पनि कथावस्तुहरू अब त्यो त होइन, दर्शकहरूको अब मनको कुराहरू हो होइन, दर्शकहरूले मूल्याङ्कन गर्ने कुराहरू हुन्। र झमक बहादुर मुभी भनेको कथावस्तुको आधारले धेरै राम्रो छ र सम्पूर्ण 3 करोड नेपाली आम दर्शकबिनहरूलाई म अनुरोध पनि गर्छु, 2075 साल ज्येष्ठ 11 गते नेपाल अधिराज्यभरि यो रिलिज हुन गइराखेको छ। एकचोटि हजुरहरू आवश्यक गएर हेरेर सम्पूर्ण कुराहरू हजुरहरूले बुझ्न सक्नुहुन्छ भन्ने मलाई आशा राख्दछु।
राजन सर, तपाईँले चाहिँ गीत पनि गर्नुभएछ, अभिनय पनि गर्नुभएछ, समग्रमा फिल्मको विषयमा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भन्दाखेरि समग्र फिल्म राम्रो भएको छ। यही आउँदो जेठ अब 11 गते रिलिज हुँदैछ, कृपया एकचोटि आएर हेरिदिनु होइन, के छ कसो छ, कमी कमजोरी भए यसो हामीलाई भनिदिनु, म त्यही भन्न चाहन्छु।
अन्तिममा तपाईँ दुवैजनाको तर्फबाट दर्शकहरूलाई के भन्नु छ?
म के भन्न चाहन्छु भन्दाखेरि नेपाली चलचित्रलाई माया गरिदिनु र ह्याप्पी होली भन्न चाहन्छु आज।
त्यही हो, अब म पनि त्यही भन्न चाहन्छु, झमक बहादुरलाई चाहिँ माया गरिदिनुहोस्। ज्येष्ठ 11 गते रिलिज हुँदैछ, सम्पूर्ण दर्शक महानुभावहरू गएर हेरेर मन पराइदिनु हुन अनुरोध गर्दछु भन्दै ह्याप्पी होली र आज यस कार्यक्रममा बिदा हुन चाहन्छु।
नमस्ते, म साम्राज्ञी राज्य लक्ष्मी शाह अनि तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल टीभी।